आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेका छौँ, हाजिर भइसकेका छौँ। आजको व्यवसायमा यहाँहरूको साथमा, यहाँहरूको समीपमा म रमेश बसेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारी यहाँहरूले गाउँदेखि सहरसम्म, देशदेखि विदेशसम्म विभिन्न मुलुकमा विभिन्न कुना कन्दरामा बसेर हामीलाई हेर्दै हुनुहुन्छ। गाउँहरूका बस्तीमा हुनुहुन्छ, मेलापातको चटारो छँदैछ एकातिर, अनि सँगसँगै भन्ज्याङ चौतारी भन्ने बित्तिकै ओहो त्यो चौतारीमा केही समय पनि यो गर्मीयामको यो समयमा त्यो चौतारीमा चाहिँ कसलाई निमन्त्रणा गर्नुभएको रहेछ अथवा के कस्ता किसिमका गीत सङ्गीतका म्युजिक भिडियोहरू प्रस्तुत हुने रहेछन्, हेर्न पाइने हो, गाउन पाइने हो, नाच्न पाइने हो भनेर, रमाउन पाइने हो भनेर आतुर भएर बस्नुभएका सम्पूर्ण सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सहप्रायोजनभित्र अगाडि बढिरहेको, अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। यहाँहरूको माया छ, यहाँहरूको साथ छ, यहाँहरूको सहयोग छ, सपोर्ट छ, हो त्यही कारण हामी अगाडि बढिरहेका छौँ। आजको व्यवसायिक कार्यक्रम भन्ज्याङ चौतारी लिएर उपस्थित भइसकेका छौँ। आज म मात्र छैन, मेरो साथमा एकजना निकै चर्चा अनि परिचय बटुल्न सफल रहनुभएका एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। यो चौतारी ओहो आज त्यो कुराकानी भइरहँदाखेरि त्यो चौतारीमा को आउनु भएको होला, होइन, को गायक गायिका आउनु भएको होला, नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ अथवा को हुनुहुन्छ होला भनेर यहाँहरूलाई मनमा एक किसिमको त्यो कौतूहलता जाग्ने गर्छ। पक्कै पनि आजको व्यवसायमा पनि त्यही अनुरूप एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। हाम्रो यो कार्यक्रमको अवधिभरसम्म हामी कुराकानी गर्छौँ। उहाँसँगको कुराकानी यहाँहरूले हेरिरहँदाखेरि कस्तो लाग्छ, के लाग्छ, उहाँले तयार पार्नुभएका ती सामग्रीहरूको बारेमा पनि हामी कुराकानी गरौँला। ती सामग्रीहरू भनिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्ला के सामग्री रहेछ, कस्तो किसिमको सामग्री रहेछ भन्ने कुराहरूलाई लाग्न सक्छ, किनकि त्यो गीत सङ्गीतको सेरोफेरोमा त्यसैको वरिपरि रहेर कुराकानी गरिरहँदा तिनै गीत सङ्गीतकै सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। आजको व्यवसायमा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु जो स्याङ्जा जिल्लामा जन्मेर केही गर्नुपर्छ हो। स्याङ्जा जिल्ला भन्ने बित्तिकै मेरो घर पनि स्याङ्जा हो, अथवा स्याङ्जा जिल्लामा फलानु फलानु कलाकारहरू, फलानु फलानु गायक गायिकाहरू अत्याधिक चर्चा अनि परिचय बटाउन सफल हुनुहुन्छ, फलानु पो हो कि होइन भन्ने कुराहरू यहाँलाई मनमा लाग्न सक्छ। पक्कै पनि आजको व्यवसायमा त्यस्तो व्यक्तिसँग हामी कुराकानी गर्छौँ, भलाकुसारी गर्छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा पनि जानकारी गराउँछौँ। सङ्कलन म्युजिक प्रणालीले साथ सहयोग र हौसला प्रदान गरेको छ। गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ, सम्झना गर्न सक्नुहुन्छ। हुन त भन्नु होला अहिले हरेक कलाकारहरूको आफ्नै म्युजिक कम्पनी छ अनि आफ्नै युट्युब च्यानलहरू छन्। प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन्, किन चाहियो र कम्पनी भन्ने कुराहरू पनि यहाँहरूलाई हुन सक्छ। कोही कसैलाई आवश्यकता परेको खण्डमा यहाँहरूले सम्झना गर्न सक्नुहुन्छ। स्वयं आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, युवा गायक बालकुमार श्रेष्ठलाई यहाँहरूले 9841019713 हो उहाँकै कम्पनीले साथ सहयोग र हौसला प्रदान गरेको यो श्रृङ्खलामा आजको व्यवसायमा पक्कै पनि एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। गीत सङ्गीतमा यहाँहरूले हेरिरहँदाखेरि विभिन्न पाटोहरू हेरिरहनुहुन्छ, ओ यो गीतमा चाहिँ फलानुले गर्नुभएको अभिनय अथवा यो गीतमा चाहिँ फलानु व्यक्तिले गर्नुभएको त्यो कमेडी होइन, अथवा विभिन्न कुराहरू गरिरहँदाखेरि अनि विभिन्न मेला महोत्सवमा जाँदाखेरि यहाँलाई हँसाउनको लागि, नचाउनको लागि तिनै कलाकारहरूको आवश्यकता पर्ने गर्छ। पक्कै पनि त्यही अनुरूप आजको व्यवसायमा पनि एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। स्याङ्जा जिल्लामा जन्मेर गीत सङ्गीतको लागि एउटा खानी स्याङ्जा भन्ने बित्तिकै धेरै कलाकारहरूको जन्म भएको त्यो ठाउँ, त्यो गाउँ, त्यो बस्तीको एकजना त्यस्तो यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूकै सपोर्ट छ, त्यही कारणले गर्दा आजको दिनसम्म अगाडि बढिरहनु भएको छ। भोलि पर्सिको दिनहरूमा पनि यहाँहरूको माया, साथ, सहयोग र सपोर्ट त चाहिन्छ नै। आजको व्यवसायमा पक्कै पनि उहाँसँग सम्बन्धित रहेको अझ भन्नुपर्दा यहाँहरूलाई विभिन्न गाउँठाउँ, विभिन्न ती स्टेजका कार्यक्रमहरूमा, मेला महोत्सवमा जाँदाखेरि, देश विदेशमा जाँदाखेरि यहाँहरूलाई पेट मिची मिची हँसाउनको लागि पनि अगाडि बढिरहनुभएका एकजना त्यस्तो व्यक्ति। विभिन्न विधाहरू हुन्छन्, विभिन्न ती प्रस्तुतिहरू प्रस्तुत भइरहँदाखेरि आफ्नो एउटा कलालाई प्रस्तुत गरिरहँदाखेरि अगाडि बढिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ। पक्कै पनि त्यसमध्येकै एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। नयाँदेखि पुरानोसम्म नायक नायिका, गायक गायिका सबैलाई निमन्त्रणा गरिरहँदाखेरि आजको व्यवसायमा अझ यहाँहरू पेट मिची मिची हाँस्नुहुनेछ, उहाँले हँसाउनुहुनेछ होइन, त्यो प्रयास पक्कै पनि गर्नुहुनेछ। उहाँले धेरै ठाउँमा जानुभएको छ, धेरै गाउँहरूमा धेरै बुबा आमाहरूको माया पाउनु भएको छ। गाउँठाउँ देश विदेश पुगिरहँदाखेरि त्यहाँका बारेमा पनि कुराकानी गर्नुहुनेछ। आजको अवसरमा उहाँसँग सम्बन्धित रहेको उहाँकै अभिनयमा तयार भएको हास्य विधामा अगाडि बढिरहनुभएका होइन, गीत सङ्गीत तयार पारिरहँदाखेरि ओहो यो पाटो चाहिँ फलानु व्यक्तिलाई सम्झिनुपर्छ, उसलाई ठ्याक्कै म्याच गर्छ त्यो व्यक्तिले चाहिँ यो गीतमा चाहिँ कमेडी एकदम सुहाउँछ होइन, अथवा यस्तो किसिमको रोल चाहिँ उहाँलाई ठिक हुन्छ, म्याच गर्छ भन्ने कुरा यहाँहरूले सम्झिनुहुन्छ। आज त्यस्तो व्यक्ति हाम्रो साथमा हुनुहुन्छ, त्यस्तो कलाकार पक्कै पनि आज यो बसाइमा गीत सङ्गीतको यो पाटोमा अगाडि बढिरहँदाखेरि उहाँको पक्कै पनि साथ सहयोग सपोर्ट छँदैछ। उहाँसँग सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस्। हास्य कलाकार पक्कै पनि एकजना त्यस्तो व्यक्ति हाम्रो साथमा, उहाँसँग सम्बन्धित रहेको यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोला। पक्कै पनि यहाँहरूले यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि मलाई यो गीत त साह्रै मनपर्छ अथवा फलानु ठाउँमा जाँदाखेरि फलानु गाउँमा आउँदाखेरि उहाँले गर्नुभएको अभिनय अथवा उहाँले प्रस्तुत भइरहँदाखेरि स्टेजमा प्रस्तुत भइरहँदाखेरि उहाँको वेशभूषा देखेर उहाँको बोली सुनेर हेरेर होइन प्रत्यक्ष रूपमा भेटिरहँदाखेरि यस्तो लाग्यो होइन, कार्यक्रममा जाँदाखेरि यस्तो लाग्थ्यो, यहाँ आज यसरी आउनुभएको रहेछ, उपस्थित हुनुभएको रहेछ भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। एउटा मगर ठिटो मगरको छोरो पक्कै पनि आजको व्यवसायमा हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरूलाई आज हँसाउनको लागि पनि पक्कै पनि उपस्थित हुनुहुन्छ हाम्रो साथमा। हाम्रो यो बसाइ कार्यक्रम भन्ज्याङ चौतारीमा स्याङ्जाली ठिटो त्यहाँमाथि मगरको छोरो पक्कै पनि आजको बसाइमा निर आले मगर हाम्रो साथमा हुनुहुन्छ। हास्य कलाकार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। सम्पूर्ण यो भन्ज्याङ चौतारी कार्यक्रम हेरेर बस्नुहुने तमाम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै नमस्कार अनि सम्झना छ।
के छ होइन यहाँको नयाँ नौलो हालखबर, कतिको व्यस्त हुनुहुन्छ? यो त्यहाँमाथि गाउँघरतिर त अझ यो बेला भनेको मेलापातको चटारो होइन, उकाली उराली त्यो गाउँ बेसी गर्ने समय हो।
हजुर, ठिकै छ। अब धेरै बिजी त अहिले त अलिकति अफ सिजन पनि छ भनौँ होइन, ठिकै छ। अहिलेलाई चाहिँ डुलिरहेको हुन्छु, त्यस्तै छ।
अब अघि नै पनि मैले भनिहालेँ, स्याङ्जाली छिटो, स्याङ्जा जिल्लामा जन्मेको, स्याङ्जा जिल्ला भन्ने बित्तिकै गीत सङ्गीतको लागि एउटा यस्तो ठाउँ, एउटा यस्तो गाउँ जिल्ला होइन, धेरै कलाकारहरूको जन्म भएको त्यो ठाउँ, त्यो बस्ती, त्यही ठाउँको पानी खाएर हुर्केको त्यो ठिटो निर आले मगर।
हजुर, एकदम सही कुरो। अब मेरो जन्मस्थान, अब मेरो गृह जिल्ला है, म जन्मेको भूमि स्याङ्जा जिल्ला, स्याङ्जाबाटै अब काठमाडौँसम्म आएको छु भनौँ, त्यही नै हो।
अब यो गीत सङ्गीतको माहौलमा लागिरहँदा अगाडि बढिरहँदा आजको दिनसम्म आइपुग्दा धेरै गीतहरूमा यहाँको अभिनयहरू देख्न पाइन्छ होइन, हास्य विधाबाट देश विदेश विभिन्न गाउँ बस्ती पुग्नु भएको छ।
हजुर हजुर।
यहाँ यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्दाखेरि यही क्षेत्रमा चाहिँ म प्रवेश गर्छु भनेर आउनु भएको थियो अथवा पढ्नको लागि अथवा म होइन अन्य गीत गाउँछु भन्ने के थियो?
सुरुवातमा त अब सबैलाई एउटा सानैदेखि लाग्ने एउटा जग हो होइन। अब कस्तो हुन्थ्यो भने अब म कलेज, म सानो स्कुलमा पढ्दाखेरि त धेरै गीत गाउँथेँ, अब म गायकै बन्छु भन्ने एउटा सोच हुन्थ्यो होइन। तैपनि प्रतिस्पर्धा, त्यसमा पनि अलिकति लगानीहरू, आफ्नो झुकाव पनि बढी हुनुपर्ने, हुन त जुनसुकै विधामा पनि एउटा त्यो उस्तो हुनुपर्छ होइन, आफ्नो लगाव झुकाव हुनैपर्छ। तैपनि मैले पछिल्लो समयमा आएर चाहिँ अलिकति हास्य विधालाई लियो भने अलिक राम्रो होला कि भन्ने सोचले चाहिँ म अलिकति हास्य क्षेत्रमै म डुबेँ भनौँ न, त्यही नै हो।
यो हास्य क्षेत्रमा अगाडि बढिरहँदा यहाँको प्रस्तुतिहरू धेरैले हेर्नु भएको छ, धेरैले देख्नु भएको छ, विभिन्न गीतका म्युजिक भिडियोहरूमा पनि हेर्नु भएको छ। अझ प्रत्यक्ष रूपमा मेला महोत्सवमा गएन त त्यहाँनिर प्रत्यक्ष रूपमा भेटघाट हुने भइहाल्यो होइन।
हजुर,
त्यो भिजुअलको माध्यमबाट हेर्दा र प्रत्यक्ष रूपमा हेर्दाखेरि दर्शकहरूले पाउने होइन, त्यो पेट मिचिमिची हाँस्ने ती कुराहरू हामी एकैछिनमा गरौँला।
रेस्पोन्स।
पहिलो यहाँले यो क्षेत्रमा प्रवेश गरिरहँदाखेरिको पहिलो प्रस्तुति यहाँको कुन रहेको थियो, कुनमा चाहिँ यहाँ कुन गीतबाट अथवा कसरी चाहिँ प्रवेश गर्नुभयो?
म चाहिँ प्रवेश भन्नुपर्दाखेरि त अब हास्य विधालाई चाहिँ प्रवेश गरिरहँदाको कुरा गर्नुपर्दाखेरि म कलेज पढ्दै म पोखरा पढेँ, क्याम्पस, पिएन क्याम्पस पढेँ होइन, जति बेला पनि पिएन क्याम्पस भन्ने। त्यहाँ पढ्दै गर्दाखेरि म यो क्षेत्रमा आउनुभन्दा अगाडि, हुन त अहिलेसम्म पनि म निरन्तर रूपमा लागिरहेको छु एउटा हास्य विधाको हास्य नृत्य गरिरहने होइन। त्यो बेलामा चाहिँ यो हास्य क्षेत्रभित्रमा प्रवेश गरिरहँदाको अवस्था भनेको मेरो नृत्य थियो, एउटा हास्य नृत्य। ल अब यसलेबाट चाहिँ मलाई केही प्लस पोइन्ट हुँदो रहेछ भन्ने कुरा पनि मैले आफैलाई पनि लिएँ होइन। एउटा हास्य नृत्य गरेको थिएँ, एकदम धेरै सपोर्ट माया गर्नुभयो कि मेरो सबै साथीहरू सबै कलेजमा। त्यस्तै गरी त्यस्तै राम्रो एउटा कार्यक्रम थियो कलेजमा, त्यहाँबाट चाहिँ मेरो स्टार्ट भयो। त्यसपछि गाउँठाउँ अब यताउति गर्दाखेरि हिँड्ने बाटो भएको छ भनौँ।
भनेपछि एउटा जुन आफू पढेको त्यो ठाउँ होइन, त्यो कलेज, त्यो क्याम्पसबाट चाहिँ यहाँको यो गीत सङ्गीतको यो यात्रालाई अगाडि बढाउनको लागि सहज भयो, त्यहाँबाट चाहिँ यहाँ प्रवेश गर्नुभयो।
हजुर हजुर, यात्रा भयो। एकदम। हजुर
त्यहाँबाट चिन्न थाले, देख्न थाले, हेर्न थाले, भेट्न थाले, त्यहाँबाट चाहिँ एकपछि अर्को हुँदै हुँदै आउँदाखेरि यहाँ गीत सङ्गीतको त्यो म्युजिक भिडियोतिर पनि देख्न थाल्नुभयो।
हजुर देखियो। त्यसपछि चाहिँ मेरो स्टेज सोहरूमा गइरहँदाखेरि अब साथीहरूसँग अब राम्रा राम्रा कलाकारहरू, गायकदेखि लिएर भर्खरका अनुजदेखि अग्रज कलाकारहरूसँग मेरो एउटा चिनजान पनि भयो। चिनजान भए पश्चात तपाईँलाई मेरो भिडियोमा लिनुपर्ने हो कि भन्ने कुराहरू पनि हुँदै गर्दाखेरि धेरै थोरै गरिसकेको छु अहिले भनौँ। अब
यहाँसँग कुरा नहुँदा नि उहाँहरूले काने खुसी गर्दै यो फलानुको यो हेर्दाखेरि चाहिँ उसलाई फलानु गीतमा चाहिँ ठ्याक्कै सुट गर्छ, म्याच गर्छ, होइन?
म्याच गर्छ। हजुर हो, त्यस्तै माध्यमबाटै त्यो कुराकानी पनि गर्नुभयो होला। त्यसरी गर्दाखेरि अब बोलाइहाल्ने, ल खेलाउँ न त, यस्तै गरौँ, भिडियो गरौँ भन्ने कुरा गर्दाखेरि नि जे होस् मलाई अवसर पनि दिनुभएको छ भनौँ, एकदम खुसी लाग्छ।
यहाँले भनिहाल्नुभयो गाउने पनि मेरो रुचि थियो।
हजुर।
विशेष गरी कस्ता किसिमका गीतहरू चाहिँ गाउनुहुन्थ्यो? पप, आधुनिक, दोहोरी, कस्ता किसिमका चाहिँ?
अब त्यो बेलामा त कलेजमा टिनेजमा होइन, अब भर्खर क्याम्पस पढ्ने बेलामा, कलेज पढ्ने बेलामा चाहिँ तपाईँको के हुन्थ्यो भने त्यो बेलाको अलिकति मार्केट भनेको पप, आधुनिक सुगम सङ्गीतको विशेष पपको थियो होइन। त्यस्तै अब हामी टिनेजमा त रुचाउने ती खाले गीत सङ्गीत थिए, तिनीहरू गुनगुनाउँथेँ होइन मैले। पछिल्लो अलि समयमा आएपछि म दोहोरी भनेपछि बेस गरी म दोहोरीतिर पनि झुकाव राखेँ मैले, तर दोहोरी अहिलेसम्म त खेल्या त छैन, बुझ्ने चाहिँ बुझ्छु होइन, त्यही छ। तैपनि मेरो गीत सङ्गीतमा झुकाव हुँदाहुँदै पनि अलिकति त्यसलाई निरन्तरता दिने एउटा सुरुवात पनि गरिनँ कि होइन। अब त्यसरी हेर्दा हेर्दै अब कुन चाहिँ पाटो मलाई सुटेबल होला भन्ने पनि मैले सोचेँ पनि होला। सोचाइको हिसाबले गर्दाखेरि अब त्यस्तै हो। अब मेरो साथीहरू कुनै डान्स विधाका थिए, कुनै गाउने विधाका थिए होइन। अब यहाँ चाहिँ के नपुगेको होला, अब जस्तै एउटा तरकारीमा अब नुन राखेको छ, मसला राखेको छ, त्यसमा अमिलो राखेको छ, त्यहाँ चाहिँ केही पुगेको थिएन। एउटा समूहभित्र चाहिँ नपुगेको अवस्थामा कमेडी पनि अलिअलि गर्ने, हास्य ठिक छ, यही राम्रो छ होला मलाई भन्दा भन्दै त्यहाँ लागि परेपछि गीत सङ्गीततिर चाहिँ अलिकति ओझेल परेको हो कि जस्तो पनि लाग्छ मलाई।
अब यहाँ विभिन्न गाउँठाउँ देश विदेशमा जानुहुन्छ, जाँदाखेरि धेरै आमा बुबाहरूको बालकदेखि वृद्धसम्मको सबैको मनमुटु जित्न सफल हुनुहुन्छ।
हजुर हजुर।
कता कता पुग्नुभयो?
म अब देशभित्र त म छँदैछु होइन, अब बाहिर म धेरै थोरै देशमा गएको छु। मलाई प्रवासमा रहेर पनि मलाई
बढी जसो चाहिँ तपाईँ कता जाँदाखेरि चाहिँ एकदम आफ्नै गाउँठाउँ आफ्नै देशमा रमाइलो लाग्यो, बढी माया पाइयो, अथवा विदेशमा जाँदा बढी माया पाइयो?
अब विदेशमा त तुलना गर्नै मिल्दैन नेपालको है। उहाँ बस्ने हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालको माया, नेपाललाई, नेपालको कलाकारलाई माया गर्ने, यति धेरै माया पाउने होइन। तपाईँ नेपालको उहाँहरूलाई एउटा सुगन्ध भनौँ न, एउटा नेपालको माया, आफ्नो जन्मिएको देश त्यस्तो हुँदो रहेछ। जस विदेशमै माया त पाउने हो, नेपालमा नपाउने भन्ने खोजा चाहिँ होइन होइन, तर विदेशमा चाहिँ बेसगरी माया पाउने।
जसरी हामी नेपालमा जो मान्छे नेपाल छोडेर विदेश जान्छ, विदेश गइसकेपछि आफ्नो घर परिवार, आफ्नो कला संस्कृति, रहनसहनको बारेमा मनमा खेलिरहन्छ, त्यो ठाउँमा अर्को एउटा व्यक्ति नेपालको मान्छे गएर त्यहाँनिर पुगिरहँदाखेरि ती कुराहरू आइरहँदाखेरि म नेपालमै छु, त्यही परिवारमा छु, घुलमेल भइरहेको छु भान केही छिन भए पनि त्यहाँनिर हुन्छ।
एकदमै त्यो अभियसली हुन्छ त्यो चाहिँ। अब किनभने अब नेपालबाट गइरहँदाखेरि यहाँको सन्देशहरू आदान प्रदान हुने भयो। त्यहाँ के गर्दैछ त हाम्रो दाजुभाइहरूले, के गर्दै हुनुहुन्छ, हामी नेपालमा के गरेका थियौँ, यहाँको समाचार पनि त्यहाँ पुग्ने भयो, त्यहाँका आदान प्रदान हुने भयो के समाचारहरू। तसर्थ बाहिर चाहिँ बेस गरी रमाइलो हुने।
अब निर आले मगरले विभिन्न ठाउँहरूमा आफ्ना प्रस्तुतिहरू देखाइरहनुहुन्छ।
हजुर
यहाँले कुन प्रस्तुति चाहिँ प्रस्तुत गरिरहँदाखेरि बढी गाह्रो महसुस हुने होइन? हुन त सबै कुराहरू अलिकति सहज हुन्नन् होइन, कतिपय ठाउँमा त्यो ठाउँ अनुसार त्यो बस्तीले रुचाउँछ रुचाउँदैन होइन, त्यो प्रोग्राममा के कस्तो किसिमले गर्न सकिन्छ त्यही अनुरूप गर्नुपर्छ।
हजुर।
बढी जसो यहाँ कुन ठाउँमा जाँदाखेरि अलिक गाह्रो महसुस भएको थियो?
अब यस्तो हो, आफ्नो प्रिपेयर त हुनै पर्यो होइन। अब कहाँनिर सुइटेबल हुन्छ, कहाँनिरको दर्शक अडियन्ससँग सुइटेबल हुन्छ हँसाउनको लागि होइन, त्यही हुन्छ। तैपनि जहाँ गइरहँदा त अब म दुई चारवटा देश त पुगेको छु बाहिर, कतिपय ठाउँमा हुन्छ। अब बाहिर त अभियसली त्यो गाह्रो त हुँदैन, नेपालभित्रै रिझाउन गाह्रो हुन्छ। यहाँका हाम्रो दर्शकहरू कतिपय कस्ता खाले सबै एउटै विधाका दर्शक पारखीहरू हुँदैनन्। कुनैले गीत सङ्गीत रुचाउँछन्, कुनैले अब त्यसभित्र पनि दोहोरी गीत रुचाउलान्, कुनैले सुगम सङ्गीत रुचाउलान्, कसैलाई हास्य विधा रुचाउलान्, सबैले एउटै विधा रुचाउँछ भन्ने छैनन्। त्यसरी अब कुनै एउटा गीत सङ्गीत मात्रै एकदम गीत सङ्गीतका पारखीहरू मात्रै भइरहँदाखेरि हास्य आइरहँदा अब कतिपय हास्यलाई पनि नरुचाउलान्, तैपनि हास्य चाहिन्छ है भन्दाखेरि एउटा उनीहरूको झुकाव पनि होइन, उहाँहरूको झुकाव पनि भइरहँदाखेरि अब यदि त्यहाँ हास्यलाई पनि थोरै अलिकति माया नपाउने अवस्था ठाउँ छ भने त त्यहाँनिर त हामीलाई हँसाउन पनि गाह्रो हुने हो कि होइन। त्यो कुराहरू त गाह्रो चाहिँ बेसकेले नै गाह्रो छ। हास्य विधा भनेको अब छिनमै गर्नु पर्यो होइन, त्यो लोकेसन अनुसार त्यहाँको के भइरहेछ त्यहाँको एक्टिभिटिजहरू हेरेरै हँसाउनु पर्ने हुन्छ। घरबाट यो भन्छु भनेर गइरहेको अवस्था पनि त्यो सेड्युल नमिल्लान्, त्यहीँको परिवेशलाई मिलाएर पनि हँसाउनु पर्दाखेरि चाहिँ गाह्रो चाहिँ हुन्छ। तर नेपालमै कतिपय ठाउँमा धेरै गाह्रो लाग्छ मलाई।
एकदम यहाँ नेपालकै विभिन्न ठाउँमा नै पुग्नु भएको छ, एकदम बिर्सिनै नसकिने
हजुर, बिर्सिनै नसकिने, बिर्सिनै नसकिने त धेरै ठाउँ
के छ जसले याद आउने क्या बढी, त्यो ठाउँमा चाहिँ म गएको थिएँ, यस्तो किसिमको भएको थियो त्यहाँनिरको चाहिँ, त्यो मैले जुन हँसाउँदाखेरि होइन भन्ने किसिमको मनमा हुन्छ नि
अब त्यो बिर्सिनै नसकिने भनेको त बिर्सिनै न
कुराहरू पनि आउँछन् बेला बेलामा, साथीहरूलाई भेट्दाखेरि ओ फलानु कार्यक्रममा भेटेको थिएँ अरे, त्यहाँ त एकदमै यस्तो भयो नि, निकै रमाइलो भयो, अथवा यस्तो गरेको थिएँ म कहिल्यै बिर्सिनँ भन्ने साथीहरूले पनि त्यो कुराकानी नै गर्छन्।
मलाई चाहिँ कति सामाजिक सञ्जालबाट मलाई फलो गर्ने मेरा साथीहरू हुनुहुन्छ होइन फेसबुकमा, 7 वर्ष अगाडिको कुरा हुनसक्छ होइन। मैले त्यो एउटा गुल्मीको गाउँ थियो कि, गुल्मीमा गएको बेसकै रमाइलो भयो क्या त्यहाँ होइन। अनि मलाई अस्ति मात्रै पनि मेसेज गर्नुभएको थियो एकजना त्यहाँनिर, त्यहाँको एकजना मेरो फ्यानले भनौँ न, दादा तपाईँको डान्स, तपाईँको हास्य एउटा नृत्य एउटा प्रहसन गर्नुभएको थियो, त्यो चाहिँ एकदम राम्रो थियो दाइ। मैले सुरुवातको बेला पनि थियो, अहिले त हुन यति बेला हामीले हँसाउनु गयो भने एकमा एक एकमा एक यति राम्रा राम्रा लोकप्रिय कलाकारहरू हुनुहुन्छ हास्य विधामा होइन। हिजोको बेलामा त त्यति धेरै पनि एउटा थिएनन्, त्यो बेलामा अब टिभीमा हेर्ने युट्युबको जमाना पनि थिएनन् होइन। जे जसरी छ जे बोल्यो जे गर्यो हाँस्दथे त्यो बेलाको दर्शकहरूले पनि। अहिले त धेरै बुझ्ने भयो दर्शकहरू होइन, त्यो बेला अलिकति नबुझ्ने, हामी आफैलाई पनि दुर्लभ रूपमा अब कमेडी गर्ने मान्छे पनि धेरै बिग पनि थिएन, धेरै व्यापक पनि थिएनन्। त्यो बेलामा 7 वर्षको अगाडि चाहिँ त्यो मलाई पनि सम्झना छ, जुन कि म भर्खर सिक्दै गर्दाको अवस्थामा म स्टेजमा चढिरहँदा पनि मान्छेहरूले मलाई धेरै साथ दिएका थिए कि। एउटा गुल्मीको के गाउँ थियो, अलि भुलेँ मैले गाउँको नाम चाहिँ होइन, त्यो चाहिँ अविस्मरणीय छ मलाई, याद छ।
अब त्यो यादले सताइरहन्छ बेला बेलामा।
हजुर एकदमै।
अब हाम्रो यो स्टुडियोमा आइरहँदा यहाँलाई यहाँको नृत्य हेरौँ न त भन्दाखेरि अलि नमिल्ला, किनकि अलि ठाउँ पनि पुग्दैन होइन।
हजुर
अब ती विभिन्न ती कार्यक्रमहरूमा देख्नु भएको छ, विभिन्न गीतहरूमा होइन देख्नु भएको छ।
हजुर हजुर
अब यहाँले ती गीत सङ्गीतमा पनि यहाँ अगाडि बढ्नु भएको छ, गीत सङ्गीतमा विभिन्न पार्टमा यहाँलाई देख्न सकिन्छ, यहाँको भूमिका कतिसम्म हुन्छ त्यो भूमिका यहाँले निर्वाह गरिरहनु भएको छ।
हजुर एकदम।
कति चाहिँ त्यो गीतमा यहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएछ?
मैले गीत सङ्गीतमा चाहिँ हुन त मेरो विधा अब हास्य विधामा पनि मैले गरेको छु है, लगभग म दर्जन त पुगिसक्यो होला कि अझै त्योभन्दा बेसी पुग्यो।
कति कति जति गर्नुभएछ भनिदिनुहोस् न।
अलिकति गीत चाहिँ ब्लास्ट भएर नआएको भएर पनि अलिकति नचिनिया पनि हुनसक्छ, मेरो फ्यानले त मलाई चिनिहाल्नुहुन्छ होइन। त्यस्तै गरी म मोडलको रूपमा पनि नाच्ने गरेको छु है, यो चाहिँ एउटा अर्कै रहस्य है। अलिकति गीत सङ्गीतहरूमा डान्सको विधामा पनि म अलिअलि डान्स गर्ने भएको हिसाबले डान्सबाट पनि म लगभग आधी दर्जन जति चाहिँ नाचेको छु होला म, सालैजोहरू, त्यस्तै गरी अलिअलि म्युजिक भिडियोहरू पनि खेलेको छु। तर त्यो सालैजो चाहिँ अलिकति मलाई मन पराएर पनि मेरा सर्कलका साथीहरूले ल खेलिदिनु पऱ्यो भन्नुहुन्छ, अब नाइ मस्ती किन गर्नु, अब आउँछ अफर आउँछ भने म खेलिदिन्छु सहज रूपले।
यहाँलाई सालैजो गीतमा चाहिँ बढी देखिन्छ। अब यहाँले विभिन्न होइन ती ठुला नेताहरूका क्यारिकेचर पनि गर्नुहुन्छ।
हजुर
यो बेला मैले यहाँलाई नृत्य देखाउनुहोस्, दर्शकहरूले नृत्य हेर्नुहुन्छ भन्दाखेरि अब टेलिभिजनका पर्दाहरूमा पनि विभिन्न गीतहरूमा पनि यहाँको भूमिकालाई हेर्नु भएको छ उहाँले, विभिन्न गाउँठाउँ मेला महोत्सवमा जाँदाखेरि पनि ती पनि हेर्नु भएको छ, त्यहाँ पनि यहाँको नृत्य त्यहाँ पनि देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ।
एकदम।
यो बेला चाहिँ दर्शकहरूलाई हँसाउनको लागि, अझ रमाइलो बनाउनको लागि, यो गर्मीयामको यो समय छ, केही हदसम्म पनि शीतलताको अनुभूति प्राप्त गराउनका निमित्त पनि यहाँको एउटा क्यारिकेचर।
क्यारिकेचर हुन त क्यारिकेचर मलाई आउँछ धेरै थोरै व्यक्तित्वहरू दुरुस्तै नआउला होइन एउटा।
यहाँ विशेष गरी कार्यक्रममा गइरहँदाखेरि पनि विभिन्न ठाउँहरूमा चाहिँ वान्स मोर भनेर पनि आउँछन्, आइरहेका छन्।
हजुर वान्स मोर त अब कतिपय शब्दहरूबाट मन पराउने होलान् होइन, कतिपय डान्सबाट मन पराउने होलान् भन्छन् बिचरा, धेरै ठाउँमा वान्स मोर भनिन्छ। अब आफूले राम्रो दिने हो, आफूले पस्किने चिजमा राम्रो पस्किदियो भने वान्स मोर जसलाई नै आउँछ। वान्स मोर भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने सर, अब राम्रो गरेको मान्छेलाई यतिकै वान्स मोर भनिन्छ। एउटा चाहिँ घटना के हुन्छ भने गीत गाएको छ, गीत गाएको छ, हँसाएको छ, हँसाएको छ होइन, वान्स मोर वान्स मोर भन्छन् क्या जति बेला वान्स मोर, यत्रो गीत गाइसके, यत्रो हँसाइसके, वान्स मोर किन भन्छन्? तैँले जति बेलासम्म राम्रोसँग हँसाउँदैनस् या त राम्रोसँग गीत गाउँदैनस्, वान्स मोर जति बेला पनि गाएको गाई हँसाएको हँसाइ गर्नुपर्छ, त्यो हिसाबले वान्स मोर आउन सक्छ।
गएको।
तर वान्स मोर चाहिँ अब त्यो एकदम सबैलाई प्रभाव पर्ने, राम्रो हुने, एउटा छापमा बस्ने, एउटा दिलमा बस्न सक्यो भने वान्स मोर अभियसली जोसुकै कलाकारले पाउनुहुन्छ।
ठिक छ। यो बेला कसको क्यारिकेचर
क्यारिकेचर चाहिँ अहिले थुप्रै छन्, अब यति बेला समय पनि नरहला, तैपनि अहिलेको यो वर्तमान अवस्थामा भइरहेको एउटा प्रधानमन्त्रीकै कुरा गरौँ होइन, शेरबहादुर देउवा, उहाँको चाहिँ गर्न चाहन्छु।
एउटा प्रस्तुत गरौँ न। हुन्छ।
अब कस्तो छ भने उहाँ अहिलेको वर्तमान प्रधानमन्त्री हुनुभयो। एउटा पत्रकारले सोधेछन् है, तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभयो, अब हाम्रो देश नेपालमा 9-9 महिनापछि अब धेरै समय पनि हुँदैन, अब त्यति समयभित्रमा पनि अब फेरबदल भइरहेको हुन्छ प्रधानमन्त्री, अब तपाईँ हुनुभएको छ, अब तपाईँ पछि को चाहिँ भनेर सोधेछन् एकजना पत्रकारले। अनि उहाँले भन्नुभयो,
हो मलाई धेरै कुरा छ मलाई, वास्तवमा तपाईँले राम्रो कुराहरू सोध्नु मलाई। अब हाम्रो देश नेपालमा कस्तो छ भनेको मलाई 9 महिनापछि एकजना प्रधानमन्त्री, फेरि अर्को प्रधानमन्त्री, अब हामीलाई त्यसपछि म, फेरि पनि त्यसपछि म, त्यसपछि म।
एउटा प्रयास मात्रै है।
पक्कै पनि आजको यो समयमा, आजको विषयमा हाम्रो यो चौतारी भन्ज्याङ चौतारीमा चाहिँ हामीले निर आले मगरलाई उपस्थित गरिरहेका छौँ। हास्य कलाकार हास्य विधामा अगाडि बढिरहनु भएको छ। उहाँले जानेका, उहाँले बुझेका सबै कुराहरू उहाँभन्दा तलका भाइ बहिनीहरूलाई पनि उहाँले सिकाइरहनु भएको छ। पक्कै पनि आजको विषयमा हामी उहाँसँगै सम्बन्ध रहेर गीत सङ्गीतको सेरोफेरोमा अगाडि बढिरहँदा कार्यक्रम भन्ज्याङ चौतारीलाई अगाडि बढाइरहँदा उहाँसँगै कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्दैछ? सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि निर आले मगरजीलाई यहाँहरूले जानकारीहरू, सल्लाह सुझाव, प्रतिक्रियाहरू व्यक्त गराउन सक्नुहुन्छ। एकैछिनपछि फर्केर आउँछौँ कार्यक्रमलाई अगाडि बढाउनको लागि। अहिलेको लागि बिचमा छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छौँ। हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी। यतिखेरको समयमा यहाँहरूको बिचमा हामी अगाडि बढिरहेका छौँ। कार्यक्रम कस्तो लाग्दैछ? जानकारीहरू, सल्लाह सुझाव, प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका पूर्व प्रसारण गर्न चाहनुहुन्छ भने 9841899250, 9841899250मा पनि यहाँहरूले फोन गरेर जानकारीहरू गराउन सक्नुहुन्छ। अथवा मेरा पनि गीत सङ्गीतका म्युजिक भिडियोहरू थिए, कसरी कुन माध्यमबाट यो भन्ज्याङ चौतारीमा चाहिँ प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने धेरैको चाहना रहेछ, धेरैले भन्ने गर्नुहुन्छ। यहाँहरू त्यो मनमा त्यो किसिमको सोच, त्यो किसिमको जोस बोकिरहनु भएको छ। हाम्रो कार्यालयसम्म ल्याएर छाडिदिनु होला अथवा फोन गरेर पनि जानकारीहरू गराउन सक्नुहुन्छ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छारी म्युजिक प्रणालीको सहप्रायोजनभित्र अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। आजको व्यवसायमा स्याङ्जाली छिटो हाम्रो साथमा हुनुहुन्छ। स्याङ्जाली छिटो भन्ने बित्तिकै भर्खरै मात्र टेलिभिजन हेर्दै हुनुहुन्छ भने ओहो स्याङ्जाली छिटो को हुनुहुँदो रहेछ त, फलानु पो हो कि भन्ने कुराहरूले लाग्न सक्छ। हास्य विधामा अगाडि बढिरहनु भएको छ हास्य कलाकार आजको व्यवसायमा निर आले मगर हाम्रो साथमा हुनुहुन्छ। पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब कुराकानी गरौँ, यहाँ देश विदेशमा विभिन्न ठाउँमा गइरहनु भएको छ होइन, विभिन्न गीतका ती म्युजिक भिडियोहरूमा पनि यहाँलाई आफ्नो त्यो भूमिका, यहाँको कुन भूमिका हुन्छ त्यो भूमिकामा चाहिँ यहाँलाई देखिरहेको छ, कस्तो लाग्छ? अब धेरै साथीहरूले सम्झिरहनु भएको छ, अहिले पछिल्लो समयमा पनि सम्झना गरिरहनु भएको छ साथीहरूले, यहाँलाई विभिन्न गीत सङ्गीतहरूमा चाहिँ देखिराखिएको छ।
हजुर, सम्झिरहनुहुन्छ अब गीत सङ्गीतमा, त्यही नै हो भन्छु।
गीत सङ्गीतमा अब यहाँले पनि अहिले धेरैले गीत गाइरहँदाखेरि हो म पनि गीत गाउनु पर्यो, एल्बम निकाल्नु पर्यो भन्ने कहिले काहीँ लाग्छै लाग्दैन हौ?
त्यस्तो लाग्छ। अब यत्तिका धेरै अब धेरै इस्टाब्लिस कलाकारहरू, गायक गायिकाहरू हुनुहुन्छ, आउने क्रममा अनुज कलाकारहरू पनि आइरहनु भएको छ। आफ्नो विधा हो, एक ठाउँमा माझिनुपर्छ, यसलाई अझै सङ्घर्षमय जीवनमै छु, यो हास्य विधामा सङ्घर्ष गर्दैछु, अझै यसलाई राम्रोसँग सफल पार्नै पर्छ। अब एउटै सफल नपारिरहँदा अर्को ट्र्याकमा गइरहँदा हामीलाई पनि गाह्रो पर्छ होइन। अब पारी जानलाई एउटै डुङ्गा मात्रै लिएर गयो भने सफल होला, दुइटै डुङ्गा लिएर जाँदा त सफल भइँदैन। तैपनि अलिकति गीत गाउने सोख पहिल्यैबाट भएको कारणले गर्दा पनि अलिक गीत गाउँछ लाग्छ। तैपनि म अब हास्य विधाकै गीत सङ्गीत गर्ने कि भन्ने सोच विचारमा चाहिँ छु अब म तत्कालै।
मैले यहाँलाई त्यो प्रसङ्ग पनि उठाउन लाग्दै थिएँ, किनकि यहाँ हास्य कलाकार हास्य क्षेत्रमा अगाडि बढिरहँदा हास्य व्यङ्ग्यतर्फकै गीत चाहिँ तयार पार्ने के छ भनेर चाहिँ त्यो कुरा राख्न खोजिरहेको थिएँ, यहाँले त्यो पनि म सोच बनाइरहेको छु भनेर चाहिँ यहाँले भनिहाल्नुभयो।
हजुर, त्यो चाहिँ म अब चाँडै नै दर्शक सामुहरूसँग, मेरा शुभचिन्तकहरू सामु म छिट्टै नै पस्किनेछु भनौँ न, दिनेछु।
अब कुराकानी गरौँ, यो क्षेत्रमा अगाडि बढिरहँदा यहाँ आफ्नोलाई प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ यहाँ अगाडि बढिरहँदाखेरि?
अब मेरो चाहिँ अब प्रेरणाको स्रोत भन्नुपर्दाखेरि अब घरमा चाहिँ मेरो वंशमा कोही पनि हुनुहुन्न कलाकार होइन। म कहाँबाट कहाँबाट हाम फालेर आएँ, यो त मेरो सानैबाट बच्चाकै बाल्यकालबाटै सोच, टिभी कार्यक्रमहरूमा रेडियोहरूमा बजिरहँदाखेरि म पनि त्यसरी बोल्न पाएँ, म पनि त्यसरी खेल्न पाएँ, त्यसरी हिँड्न पाएँदेखि त्यो चाहिँ हुन्छ। तर प्रेरणाको स्रोत भन्नुपर्दाखेरि त मेरो बुवा अलिअलि डान्स गर्नुहुन्थ्यो, म अहिलेसम्म पनि डान्स गरिरहेको हुन्छु होइन। मेरो बुवा चाहिँ डान्स गर्नुहुने जति बेला पनि चाहे त्यो बिहा भोज बटेर जेसुकै होस्, त्यहाँ चाहिँ नाचिरहँदाखेरि बुवाको पनि छाप पर्या हुनसक्छ जस्तो पनि लाग्छ। मैले बुवालाई नै दिन्छु प्रेरणा चाहिँ।
अब यो क्षेत्रमा लागेर आफ्नो गुजारा चलाउन कतिको सहज छ, के छ?
अब सहज त के भन्नु, नेपालको इन्डस्ट्रीमा अलिक गाह्रै छ एउटा कलाकारलाई होइन। अब चल्ने चलिराखेको हुन्छ, कमाइ जेसुकै जस्तो जस्तो होला कमाइ, अब राम्रो कमाउने मान्छेको राम्रै हुन्छ, खर्च राम्रै हुन्छ उसको लवाइ खवाइ होइन। अब थोरै कमाउने त्यो अनुसारै चल्ने हुन्छ। तर कलाकारको माध्यमले भन्नुपर्दाखेरि चाहिँ ठिकै छ, सन्तुष्टि छु मेरो तर्फबाट, खानु लाउन पुगेको छु, हिँडेको छ, अहिलेसम्म चाहिँ पुगेको छ भन्ने।
घर परिवारको कतिको सपोर्ट छ यहाँलाई?
एकदम सपोर्ट चाहिँ बेस गरी धेरै नै छ। अब कलेज पढ्नेदेखि लिएर आएर यताउति गर्दा नै सपोर्ट चाहिँ धेरै गर्नुहुन्थ्यो मलाई। अहिले चाहिँ गाउँठाउँमा ल फल्ना मान्छे, मेरो फल्ना भाइ, मेरो छोरो, मेरो भतिज, मेरो आफन्त, मेरो दाजुभाइ, शुभचिन्तक आफन्तहरूले धेरै सपोर्ट गर्नुहुन्छ, घरबाट पनि धेरै हुन्छ।
अब हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। अब अन्तिममा यो बेला कसलाई सम्झनुहुन्छ, के भन्नुहुन्छ छोटोमा दर्शकहरूलाई?
दर्शकहरू सबैलाई धेरै धेरै सम्झना है। यो कार्यक्रमबाट मलाई जसरी तपाईँहरूको घर दैलोमा आएको छु, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू पाइराखौँ। म सबैलाई सम्झिन चाहन्छु, एकमुष्टमा सबैलाई सम्झन चाहन्छु, त्यही भन्न चाहन्छु।
यो क्षेत्रमा लागिरहँदा कतिको दुःखहरू आइपरे?
दुःख त भयङ्कर दुःख हुन्छ नि, अब दुःख पनि गरियो। अब कुनै सिप कुनै आफ्नो सामर्थ्य बिना काम गर्न सकिँदैन, त्यही पनि हाम्रो यही क्षेत्रमा गर्छु भन्दाखेरि त दुःख धेरै नै दुःख नि। अब ऊ बेला त धेरै दुःख गरियो, अहिले भनिरहँदाखेरि त्यो अर्थ नै नहोला होइन। दुःख आफ्नो ठाउँबाट धेरै दुःख चाहिँ गरियो पनि दुःख छ, एकदम दुःख गरेरै आउनुपर्छ। अहिले यतिको स्थानमा छु, त्यसै आएको त होइन, दुःख गरेरै आएको, दुःख चाहिँ छ।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। मेरो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ टिभी टुडे परिवार,
निर आले मगर हुनुहुन्छ हाम्रो साथमा, उहाँसँग कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारीहरू, सल्लाह सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, यता मगर सङ्घतिर पनि आबद्ध हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ।
दोहोरी गीत प्रतिष्ठान।
आजको बसाइमा उहाँसँग कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारीहरू, सल्लाह सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। निर आलेलाई सामाजिक सञ्जालबाट पनि यहाँले जानकारीहरू गराउन सक्नुहुन्छ। कार्यक्रम हेरिसकेपछि पनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला, किनकि भोलि पर्सिको दिनमा अझ अगाडि बढ्नको लागि उहाँलाई थप हौसला, थप प्रेरणा जागरुक हुनेछ। यही भन्दै यति दिनसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण सम्पूर्ण लोकगीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण लोकपारखी मनहरू अनि हाम्रो कार्यक्रमलाई साथ सहयोग र अवसर प्रदान गर्ने संस्था सङ्कलन म्युजिक प्रणाली अनि छारी म्युजिक प्रणालीलाई विशेष धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट निर आले मगरलाई पुनः एकपटक धन्यवाद टक्राउँदै हास्य कलाकार हुनुहुन्छ, पक्कै पनि हास्य विधामा अगाडि बढिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत सम्पूर्ण युनिट आजको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।